दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले नयाँ कदम र कडा कदम चाल्ने संकेत देखाउनु भएको छ। जेनजी समूहबाट सर्वाधिक आलोचना सुरु भयो। विरोधको सामना पनि गर्नुभयो, आलोचना पनि धेरै सुन्नुभयो उहाँले। र पूर्ववर्ती सरकारका नेताहरूबाट सहयोग होला भन्ने अपेक्षाका साथ अगाडि बढ्न खोज्दा असहयोगका सङ्केतहरू बर्गेल्ती देखा परे, जसको कारणबाट अन्तरिम सरकारलाई अब नयाँ र अलि कडा कदम आवश्यक महसुस भयो जस्तो सङ्केत गर्नुभयो। गत बुधबार उहाँले जेनजी समूहसँग संवाद गर्नुभयो। जेनजी समूहको प्रतिनिधिमण्डल ठुलो सङ्ख्यामा पुगेको थियो। घाइते जेनजीहरू पनि बैशाखी टेकेरै पुगेका थिए। त त्यो जेनजीहरूसँग सरकारले सम्झौता गरेको छ। अब यो सम्झौतालाई पूर्ववर्ती सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले उडाउनु भएको छ। फेरि हावादारी, कलाविहीन नाटक, विभिन्न किसिमका आरोप प्रत्यारोपहरू उहाँको मुखमा आउने जति पनि अरूलाई बदनाम गर्ने खालका, अरूलाई अपहेलित गर्ने खालका शब्दहरू बोल्नमा माहिर हुनुहुन्छ। त्यही शब्दहरूलाई निरन्तरता दिँदै उहाँले आफ्नो लोकप्रियतालाई थप कमजोर बनाउने अवस्थातिर जाँदै हुनुहुन्छ। भोलिदेखि नेकपा एमालेको महाधिवेशन सुरु हुँदैछ। दर्शकवृन्द, महाधिवेशनले केपी ओलीलाई पुनः निर्वाचित गरेर अध्यक्षमा ल्याउला अथवा के गर्ला त्यो नेकपा एमाले भित्रको आन्तरिक मामिला भयो। तर फेरि पनि नेकपा एमालेको महाधिवेशनले नेपालकै राजनीतिमा पनि एउटा नयाँ सन्देश पक्कै पनि दिनेछ कि केपी ओलीको प्रवृत्ति किनारा लाग्छ कि लाग्दैन, एउटा सन्देश यो महाधिवेशनले पक्कै पनि दिन्छ। नेतामा को आउला त्यो फरक पाटो, चाहे ओली आउनुहोस् चाहे ईश्वर पोखरेल आउनुहोस्, त्यसले जनतालाई कुनै फरक पार्नेवाला छैन। तर मुख्य कुरा हो केपी ओलीजीले अहिलेसम्म देखाइराख्नु भएको नेकपा एमालेको अध्यक्षको हैसियतबाट जो चरित्र उहाँले प्रदर्शन गरिराख्नु भएको छ र त्यो चरित्रलाई ढाकछोप गर्दै त्यसलाई खोपीको देवताको रूपमा पूजा गर्दै आएका ईश्वर पोखरेलले त्यही चरित्र अवलम्बन गरेर अगाडि बढ्नुहुने हो अथवा के गर्नुहुने हो। महाधिवेशन पछि जोसुकै नेतृत्व आए पनि उसको कार्यक्रम, उसको क्रियाकलाप, उसको आचरण सबै हेरेर मात्र विश्लेषण गरौँला। तर अहिले मैले विशेष महत्त्व दिन खोजेको विषय के हो भने दर्शकबिन, जेनजी समूहको आन्दोलनको जगमा टेकेर अन्तरिम सरकार बन्यो। त्यही आन्दोलनको धक्काबाट केपी ओली नेतृत्वको सरकार ढल्यो। केपी ओली नेतृत्वको सरकारबाट आजित भएका जनताले, थकित भएका जनताले अब यो खालको निरङ्कुशतावादबाट मुक्ति पाउन सकिँदैन भन्ने जस्तो अवस्था विकसित भएको थियो। जुनसुकै कदम चालुन केपी ओलीले जनविरोधी कदम देख्दा देख्दै पनि नेपाली काङ्ग्रेसले टक्क अडिएर समर्थन जनाउने काम गर्यो। त्यस पार्टीका सभापति शेरबहादुर देउवाले केपी ओलीबाट गरिएका जस्ता सुकै राष्ट्रघाती, जनघाती कामहरू पनि समर्थन गरेर जानुभयो उहाँले। त्यो धेरै दृष्टान्तहरू छन् दर्शकबिन, ती धेरै दृष्टान्तहरू दिँदै जाँदा लामो हुन जान्छ। सबभन्दा पछिल्लो दृष्टान्त कारणले गर्दाखेरि जेनजी आन्दोलन भड्कियो, त्यो भनेको सामाजिक सञ्जाल मार्फत आफ्ना पीडा, आफ्ना व्यथा, आफ्ना कथा पोख्दै आएका युवा समूहलाई सामाजिक सञ्जाल प्रयोगमा केपी ओली नेतृत्वको सरकारले प्रतिबन्ध लगाएपछि जेनजी आन्दोलन अलि विस्फोटक बनेको भन्ने कुरा हामी सबैलाई थाहा छ। सबभन्दा पहिले त सरकारका कामहरू राम्रा भएनन्, सरकारका कामहरू जनपक्षीय भएनन्, सरकारका कामहरू देशभक्तिपूर्ण भएनन्, विदेशीहरूकै स्वार्थमा लम्पट भएर हिँड्यो केपी ओली नेतृत्वको सरकार, बिचौलियाहरूको स्वार्थमा लम्पट भएर हिँड्यो, भ्रष्टाचारीहरूलाई संरक्षण गरेर हिँड्यो। तर इमान्दार व्यक्तिहरू जसले भ्रष्टाचार र बिचौलियाहरूको विरोध गरे उनीहरूलाई साइबर कानुन लगाउँदै तेजोवध गर्ने काम गर्यो, हातमा हतकडी लगाउने काम गर्यो। त्यति मात्र होइन, पछिल्लो चरणमा त अझ सञ्चार माध्यमहरूलाई अङ्कुश लगाउने प्रयत्न मिडिया विधेयकको माध्यमबाट गर्न खोजियो। सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउँदै मिडिया विधेयकबाट सञ्चार माध्यमहरूलाई प्रतिबन्ध लगाउँदै आफू निरङ्कुशतावादको गन्तव्यतर्फ केपी ओली अगाडि बढ्ने, शेरबहादुर देउवाले धाप मार्ने।
अनि सर्वोच्च अदालतका न्यायाधीशहरूले अनुमोदन गरिदिने त्यसलाई, किनभने जेनजी आन्दोलनले आन्दोलनलाई सडकमा ल्याउनुभन्दा पहिले परीक्षण त गरेकै हो नि त जेनजी आन्दोलन। सर्वोच्च अदालतलाई पनि गुहार्यो, यहाँसम्म कि सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्ध फुकाउन अन्तरिम आदेश जारी गरियोस् भनेर भन्दाखेरि त्यो आदेश गर्न आवश्यक मानेन सर्वोच्च अदालतले समेत। यसले गर्दा केपी ओली नेतृत्वको गन्तव्य निरङ्कुशतावादतर्फ स्वाभाविक हो। दर्शक, मैले धेरै पटक चर्चा गरेको छु, हरेक ठाउँमा केपी ओलीले कब्जा जमाउनु भएको छ। अदालतहरूमा केपी ओलीले आफ्नो पार्टीको कोटा प्रणालीबाट नियुक्त गरेका न्यायाधीशहरू आलो पालो प्रधान न्यायाधीशको रोल क्रममा हुनुहुन्छ। मैले धेरै पटक चर्चा गरेको छु। त्यसबाट पनि उहाँ गम्किनु भएको छ, मल्लाई हेप्ने भन्ने शैलीबाट केपी ओली अगाडि बढिराख्नु भएको छ। यो प्रवृत्ति बेठिक हो भन्ने कुरा उहाँले आफै भनिराख्नु भएको छ। फेरि अब न्यायाधीशहरू अब प्रधान न्यायाधीशमा पुगिसकेपछि म जोसुकैबाट नियुक्ति भएर आएको भए पनि म आम नेपाली जनताको प्रधान न्यायाधीश हुँ, सुप्रिम कोर्टको प्रधान न्यायाधीश हुँ भन्ने सोच बनाएर यो बुझाइका आधारमा न्याय निरूपणमा अगाडि बढ्नुपर्ने हुन्छ। त्यही रूपमा अगाडि बढ्ला न्यायमूर्तिहरू त्यो पछिका दिनहरूमा देखिँदै जाने हो। तर मैले नियुक्त गरेको कार्यकर्ता हो, यो मेरो कार्यकर्ता हो, यो व्यक्ति अब प्रधान न्यायाधीश भयो, यसबाट मैले मेरो स्वार्थका काम गराउन सक्छु भन्ने चाहना पक्कै पनि त्यो नियुक्ति गर्ने, आफ्नो कार्यकर्तालाई भर्ती गर्ने नेताहरूमा हुन्छ। त्यो स्वाभाविक हो। केपी ओलीजीमा पनि हुन्छ, प्रचण्डजीमा पनि हुन्छ, शेरबहादुर देउवाजीमा पनि हुन्छ, माधव नेपालजीमा पनि हुन्छ। यहाँहरू चारैजनाको चोचो मोचो मिलेरै यो परम्परा थालनी गरेको हो, अथवा कार्यकर्ताहरूलाई न्यायाधीश बनाउने र आफू अनुकूलका निर्णयहरू अदालतबाट गराउने यो प्रवृत्तिको अन्त्य हुनैपर्छ भन्ने कुरामा राजनीतिक दलहरूबीच सहमति बन्नुपर्छ। यो जेनजी समूहका युवाहरूले सडकबाट राखेको माग यो पनि थियो। दर्शकवृन्द, गत बुधबार प्रधानमन्त्री सुशीला कार्कीको समुपस्थितिमा जेनजी समूहका प्रतिनिधिहरू समेत उपस्थित भएर लामो सम्झौता गरिएको छ। 10 बुँदा छ सम्झौतामा। सम्झौताका बुँदाहरू महत्त्वपूर्ण छन्, ऐतिहासिक छन्, जो बुँदाहरूले जेनजी आन्दोलनको म्यान्डेटलाई सम्बोधन गरेका पनि छन्, सम्बोधन गर्ने प्रतिबद्धता पनि व्यक्त गरिएका छन्। मेरो आफ्नो विश्लेषणमा मैले के देखिरहेको छु भने राष्ट्रपति रामचन्द्र पौडेलले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने भनेर जो कार्यादेश दिनुभएको छ, त्यो कार्यादेशले मात्र जेनजी समूहको आन्दोलनका एजेन्डालाई समेट्दैन भन्ने कुरा स्वयं प्रधानमन्त्री सुशीला कार्कीजीले स्वीकार गर्नुभएको छ र यो अभिव्यक्ति सार्वजनिक पनि गरिसक्नु भएको छ। जेनजी समूहका युवाहरूले 84मा हुने निर्वाचनलाई 82मा गराउनको निम्ति जेनजी आन्दोलन भएको होइन, 76 जना शहीद हुनुको कारण यति मात्र होइन भन्ने चर्को आवाज उठाइरहेका थिए। त्यो आवाजलाई समेत सम्बोधन गर्ने गरिकन सम्झौता भएको छ। त्यो सम्झौताका 10 बुँदा र त्यसमा राखिएको प्रस्तावना निकै महत्त्वपूर्ण छ। म दर्शकवृन्दहरूलाई त्यो सबै सुनाउन चाहन्छु। जेनजी आन्दोलनका प्रतिनिधि र नेपाल सरकारबीच भएको सम्झौता प्रस्तावना देशमा व्याप्त भ्रष्टाचार, कुशासन, दण्डहीनता, भेदभाव, बहिष्करण तथा आर्थिक सामाजिक असमानता र अन्याय जस्ता संरचनात्मक कारणहरूबाट सिर्जित द्वन्द्वको समयमै सम्बोधन नहुँदा उत्पन्न आम वितृष्णा र निराशाले जेनजीको नेतृत्वमा 2082 साल भाद्र 23 र 24 गते भएको राजनीतिक सामाजिक जनआन्दोलन निम्त्याएको वास्तविकतालाई स्वीकार गर्दै जनआन्दोलनका क्रममा जीवन बलिदान गर्ने शहीद, घाइते एवं तिनका समस्त परिवारजनप्रति सम्मान प्रकट गर्दै जनआन्दोलनका क्रममा भएका अपूरणीय मानवीय, सामाजिक, मानसिक, भौतिक, आर्थिक तथा अन्य सबै प्रकारका क्षतिप्रति दुःख व्यक्त गर्दै जनआन्दोलनको सन्दर्भमा भएका सम्पूर्ण गम्भीर मानवाधिकार उल्लङ्घन तथा हिंसाजन्य ज्यादतीका घटनाहरूको स्वतन्त्र छानबिन गरी सत्य, न्याय, परिपूरण र संस्थागत सुधारका उपाय अवलम्बन गरी दण्डहीनताको अवस्था अन्त्य गर्नुपर्ने अपरिहार्यता बोध गर्दै जेनजीको नेतृत्वमा भएको जनआन्दोलन पश्चात सिर्जित असाधारण परिस्थितिमा जनआन्दोलनका मागहरू सम्बोधन गर्न एउटा गैरदलीय, पारदर्शी, जवाबदेही, समावेशी र सक्षम अन्तरिम नागरिक सरकारको ऐतिहासिक आवश्यकताको उपजको रूपमा वर्तमान सरकार बनेको तथा जनविश्वास गुमाइसकेको सङ्घीय प्रतिनिधि सभाको विघटन गरी निर्वाचनको मिति तय गरिएको ऐतिहासिक तथ्यलाई स्वीकार गर्दै नेपालमा विभिन्न कालखण्डमा नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, नारीवादी आन्दोलन, आदिवासी आन्दोलन, दलित आन्दोलन, मुस्लिम आन्दोलन, मधेस आन्दोलन, थरुहट आन्दोलन लगायतका हरेक आन्दोलनहरूबाट हासिल गरिएको प्रत्येक नागरिकको सम्मानपूर्वक बाँच्न पाउने हक, अभिव्यक्ति तथा साङ्गठनिक स्वतन्त्रता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समानतामा आधारित समानुपातिक समावेशी राज्य प्रणाली, सामाजिक र आर्थिक न्याय सुनिश्चित गर्दै नेपाली जनताले जारी गरेको नेपालको संविधानको सान्दर्भिकता र वैधतालाई आत्मसात गर्दै नेपाली जनताले प्रयोग गर्ने डिजिटल माध्यमलाई नागरिक अभिव्यक्तिको वैध माध्यमको रूपमा ग्रहण गरी यस जनआन्दोलनका क्रममा आन्दोलनकारीहरूले प्रयोग गरेका नयाँ डिजिटल माध्यम, सांस्कृतिक प्रतीक र सृजनात्मक अभिव्यक्तिलाई वैध नागरिक राजनीतिक संलग्नताको रूपमा स्वीकार गर्दै सामाजिक, राजनीतिक, सांस्कृतिक संरचनागत विभेद तथा आर्थिक शोषणको कारणले सिर्जना गरेको वर्गीय, जातीय, लैङ्गिक तथा यौनिक असमानता, गरिबी, सीमान्तीकरण एवं बहिष्करण अन्त्य गर्ने दृढ सङ्कल्प लिँदै राज्यको स्रोत साधनसम्म हरेक नेपालीको न्यायिक पहुँच र ती स्रोत साधनको समतामूलक वितरण, बाँडफाँड र दिगो प्रयोग गर्नुपर्ने आवश्यकतामा जोड दिँदै प्रशासन समावेशिता र जनसहभागिताका मान्यतामा आधारित सङ्घीयता, स्थानीय स्वायत्तता र विकेन्द्रीकरणको सुदृढीकरणबाट शिक्षा, स्वास्थ्य, रोजगार, आवास, भूमि, भाषा, संस्कृति, लैङ्गिक तथा सामूहिक अधिकारहरूको कार्यान्वयन तथा उद्यमशीलता, नवप्रवर्तन र अन्वेषण राज्यका भावी नीति कार्यक्रमका मुख्य प्राथमिकता बन्नुपर्ने आवश्यकतालाई जोड दिँदै जनआन्दोलन पश्चातको नवनिर्माणका हरेक क्रियाकलापहरूलाई भ्रष्टाचार विहीनता, पारदर्शिता, जवाबदेहिता, चुस्तता, मितव्ययिता, स्वार्थको द्वन्द्वरहित र प्रभावकारिता जस्ता सुशासनका मूल्य मान्यतामा आधारित बनाउने प्रण गर्दै नेपाली जनताको सुशासनको तीव्र आकांक्षाबाट प्रेरित भई जेनजीको नेतृत्वमा भएको जनआन्दोलनबाट प्राप्त जनादेश एवं संविधानले अङ्गीकार गरेका मूल्य मान्यतालाई आत्मसात गर्दै नेपाल सरकार र जेनजी आन्दोलनका प्रतिनिधिबीच यो सम्झौता सम्पन्न गरिएको छ। सम्झौताका उल्लेखित प्रावधानहरूको इमान्दारिताका साथ प्रभावकारी कार्यान्वयनका लागि दुवै पक्ष दृढ प्रतिज्ञा व्यक्त गर्दछन्। 1 बुँदाहरूमा आइरहेछ। अब 1, शहीद र घाइतेको त्याग तथा बलिदानलाई सम्मान, न्याय तथा अर्थपूर्ण स्मृतिकरण सहितको परिपूरण। अब बुँदा 1 को 1 मा भन्दैछ, विक्रम सम्वत 2082 साल भाद्र 23 र 24 गते जेनजीको नेतृत्वमा भएको जनआन्दोलनको क्रममा तत्कालीन सरकारबाट भएको दमन र व्यापक हिंसाका घटनामा शहादत प्राप्त गर्नुभएका व्यक्तिलाई शहीद घोषणा गर्ने लगायत शहीद परिवारको माग र भावनाको यथाशीघ्र सम्बोधन गर्ने व्यवस्था गरिनेछ। 1 को 2, शहीद परिवार तथा घाइतेको तत्कालीन र दीर्घकालीन आवश्यकताको यथोचित सम्बोधन गर्न सम्बन्धित शहीद परिवार र घाइतेसँगको परामर्श तथा समन्वयमा तत्काल एक उच्चस्तरीय कार्यदल गठन गरी अन्तरिम राहत, क्षतिपूर्ति, निशुल्क स्वास्थ्य उपचार तथा मनोसामाजिक परामर्श, निशुल्क शिक्षा, रोजगारी, सामाजिक सुरक्षा एवं अर्थपूर्ण स्मृतिकरण मेमोरियलाइजेसन समेतको परिपूरणीय व्यवस्था सुनिश्चित गरिनेछ। 1 को 3, जेनजी आन्दोलनका शहीद परिवार तथा घाइतेको सामूहिक माग अनुरूप मुलुकमा सदाचार तथा सुशासन प्रवर्धन, भ्रष्टाचार निवारण तथा दण्डहीनता अन्त्य गर्न छुट्टै स्थायी प्रकृतिको आयोग गठन गरिनेछ।
बुँदा नम्बर 2, भाद्र 23 र 24 का घटनाको अनुसन्धान, अभियोजन र पुनरावृत्ति हुन नदिन आवश्यक संस्थागत सुधार। बुँदा नम्बर 2 को 1, नेपाल सरकारले गठन गरेको उच्चस्तरीय जाँचबुझ आयोगलाई देहाय बमोजिमको कार्यादेश थप गरिनेछ। क, यस जनआन्दोलनको क्रममा भएको अत्यधिक बल प्रयोगको परिणामस्वरूप घटित गैर न्यायिक हत्या लगायतका मानवाधिकार उल्लङ्घन सम्बन्धी आरोपहरूको बिना विभेद छानबिन गरी सत्य तथ्य खोज गरी फौजदारी जवाबदेहिता वहन गर्न सिफारिस गर्ने। 3 महिना बित्यो दर्शकवृन्द, 3 महिनासम्म अहिलेसम्म भाद्र 23 गतेका दोषीलाई पक्राउ गर्न सकिएको थिएन, किनभने त्यसलाई फौजदारी अभियोगकरण गर्ने कि नगर्ने भन्ने कुरामा दुविधा थियो। अब अन्तरिम सरकार र जेनजी समूहका युवाहरू बीचको यो सम्झौताले यो मार्ग अवलम्बन गर्ने देखिएको छ। बुँदा नम्बर ख, जाँचबुझ, सत्यनिरूपण तथा मेलमिलापको मान्यतालाई ध्यानमा राखी उपयुक्त प्रक्रिया अपनाई जनआन्दोलनको प्रकृति तथा भाद्र 23 र 24 को विशिष्ट परिस्थितिजन्य अवस्थालाई दृष्टिगत गरी जनआन्दोलनको क्रममा भएका घटना र अन्य व्यक्ति वा समूहले आपराधिक मनसायका साथ सुनियोजित तथा सङ्गठित तरिकाले गरेका हिंसात्मक कार्यहरूको विभेदलाई पूर्वाग्रह रहित रूपमा छुट्याई छानबिन गरी प्रतिवेदन पेश गर्ने। ग, कसैले आन्दोलनमा सहभागी भएकै कारण अनुसन्धान वा अभियोजनको दायरामा पारिएको छ भने आन्दोलनकारी स्वयं या निजको तर्फबाट अन्य कसैले अनलाइन लिखित वा हटलाइन मार्फत उजुरी दिएमा सो सम्बन्धमा सम्बन्धित निकायबाट विवरण झिकाई सो विवरणको आधारमा यो सम्झौता भएको मितिले 15 दिनभित्र आयोगले स्क्रिनिङ तथा छानबिन गर्ने। घ, स्क्रिनिङ तथा छानबिनबाट सम्बन्धित व्यक्ति ज्यान मार्ने कसुर वा सुनियोजित सङ्गठित रूपमा कुनै आपराधिक गिरोहद्वारा भएका हुन सक्ने गम्भीर अपराधमा संलग्न रहेको नदेखिएमा पछि जाँचबुझ आयोगको प्रतिवेदन बमोजिम हुने गरी सो व्यक्तिलाई तत्काल हिरासत थुना मुक्त गर्न र निज विरुद्ध दायर भएका मुद्दा फिर्ता लिन नेपाल सरकारलाई सिफारिस गर्ने। यो बुँदा नम्बर घ को विवरण फेरि म सुनाउँछु दर्शकवृन्दहरूलाई। स्क्रिनिङ तथा छानबिनबाट सम्बन्धित व्यक्ति ज्यान मार्ने कसुर वा सुनियोजित सङ्गठित रूपमा कुनै आपराधिक गिरोहद्वारा भएका हुन सक्ने गम्भीर अपराधमा संलग्न रहेको नदेखिएमा पछि जाँचबुझ आयोगको प्रतिवेदन बमोजिम हुने गरी सो व्यक्तिलाई तत्काल हिरासत थुनामुक्त गर्न र निज विरुद्ध दायर भएका मुद्दा फिर्ता लिन नेपाल सरकारलाई सिफारिस गर्ने। ङ नम्बर, नेपाल सरकारका सम्बन्धित निकायले माथि उल्लेखित सिफारिस बमोजिमको कारबाही यथाशीघ्र अगाडि बढाउनेछ। बुँदा नम्बर 2 को 2, विक्रम सम्वत 2082 भाद्र 23 र 24 गते जनआन्दोलनसँग सम्बन्धित राजनीतिक विरोधको गतिविधिमा सहभागी भएकै कारण कसै उप फौजदारी अनुसन्धान वा अभियोजन गरिने छैन। अहिलेसम्म धेरैलाई यस्तो खालको अन्यायमा पक्राउ गरिएको छ, मुद्दा चलाइएको छ र जेल चलान पनि गरिसकिएको छ दर्शकवृन्द। बुँदा नम्बर 2 को 3 नम्बर, जनआन्दोलन सहित नेपालका विभिन्न आन्दोलनका क्रममा सुरक्षा निकायबाट भएका अन्यायपूर्ण तथा गैरकानुनी बल प्रयोग सम्बन्धी घटनाको आवश्यक जाँचबुझ गरी भविष्यमा यस्ता घटनाको पुनरावृत्ति हुनबाट रोक्नका लागि नेपालको प्रचलित कानुन, सुरक्षा निकायका कमी कमजोरी, सुरक्षाकर्मीलाई सामाजिक मानसिक सुरक्षाको अभाव लगायत अन्य कारणहरू पहिचान गरी सम्बन्धित कानुन तथा सुरक्षा निकायमा आवश्यक संस्थागत सुधारका उपायहरूको अध्ययन तथा सिफारिस गर्न छुट्टै संयन्त्र गठन गर्ने र सो संयन्त्रले पेश गर्ने प्रतिवेदन सार्वजनिक गरी प्रतिवेदनमा उल्लिखित सिफारिसहरू तत्काल कार्यान्वयन गरिनेछ। बुँदा नम्बर 3, राजनीतिक तथा नीतिगत भ्रष्टाचार, सार्वजनिक संस्थाहरूको दलीयकरण र दलीय भागबण्डाका आधारमा नियुक्ति गरिने प्रचलनको अन्त्य। बुँदा नम्बर 3 को 1, राजनीतिक, नीतिगत र संस्थागत भ्रष्टाचार, सार्वजनिक संस्थाहरूको दलीयकरण र दलीय भागबण्डाका आधारमा गरिने नियुक्तिको अन्त्य लगायतका ध्यायका विषयहरूमा निष्पक्ष छानबिन गरी सिफारिस गर्न एक उच्चस्तरीय आयोग गठन गर्ने। यस अन्तर्गतको क, सम्पूर्ण सार्वजनिक पदमा नियुक्त निर्वाचित वा मनोनित व्यक्तिको जीवनशैली, आय स्रोत र अकुत सम्पत्ति आर्जनका सम्बन्धमा दोषीलाई कानुन बमोजिमको कारबाही गर्ने प्रक्रिया। ख. सार्वजनिक संस्थाहरूको दलीयकरण र भागबण्डाका आधारमा गरिने नियुक्तिको अभ्यास अन्त्य गर्न सम्बन्धित नीति र कानुनमा गर्नुपर्ने सुधार तथा मौजुदा कानुनको प्रभावकारी कार्यान्वयनको विषय। ग. विभिन्न सार्वजनिक पद धारण गरेका व्यक्ति तथा राजनीतिक दलले आफ्ना नेताहरूको नाउँमा सार्वजनिक जग्गा सम्पत्ति र बजेटको प्रयोग गरी देशभर सञ्चालन गरेका प्रतिष्ठान, कोष, ट्रस्ट, परिषद, केन्द्र जस्ता निकायको कार्य तथा आर्थिक गतिविधि छानबिन गरी सम्बन्धित संस्थाले सार्वजनिक हित र उद्देश्य विपरीत वा गैर कानुनी गतिविधि गरेको पाइएमा यस्ता निकायलाई खारेज गरी सम्पत्ति राष्ट्रियकरण गर्ने विषय। घ. नेपालको सार्वजनिक निकायमा हुने अनियमितता तथा भ्रष्टाचार निवारण, प्रशासकीय प्रणालीको पुनः संरचना, सार्वजनिक सेवा प्रवाहको सरलीकरण, सहज पहुँच, गुनासो सुनवाईको व्यवस्था र विद्युतीय सुशासन प्रवर्धन लगायतका विषय। बुँदा नम्बर 4, स्वतन्त्र, निष्पक्ष, शान्तिपूर्ण, भयरहित निर्वाचनको सुनिश्चितता। बुँदा नम्बर 4 को 1, आगामी प्रतिनिधि सभा तथा हरेक तहका निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, शान्तिपूर्ण, सबैका लागि पहुँचयुक्त र भयरहित बनाउन प्राथमिकताका साथ आवश्यक कानुनी, प्राविधिक तथा संस्थागत पूर्वाधार विकास गरी कार्यान्वयन गरिनेछ। बुँदा नम्बर 4 को 2, योग्य नेपाली नागरिक मतदाताको रूपमा नाम दर्ता गर्ने अभियानलाई सहज र प्रभावकारी बनाइनेछ। साथै विदेशस्थित नेपाली नागरिक तथा बेजिल्ला बसोबास गर्ने मतदाताहरूलाई उनीहरू बसेको स्थानबाटै मतदान गर्न सक्ने व्यवस्था गरिनेछ। विशेष गरी संसारका विभिन्न देशमा औपचारिक तथा अनौपचारिक रूपमा श्रम गर्ने प्रवासी नेपाली नागरिकहरू तथा प्रवासी नेपाली विद्यार्थीहरूको मताधिकार सुनिश्चित गर्ने नीतिगत, कानुनी तथा संस्थागत पूर्वाधार विकास गरिनेछ। बुँदा नम्बर 4 को 3, निर्वाचनमा मनोनयन दर्ता गर्दाकै बखत उम्मेद्वारले आफ्नो सम्पत्ति विवरण समेत बुझाउनु पर्ने लगायत राजनीतिक दल र उम्मेद्वारको खर्च पारदर्शी बनाउन कानुनमा संशोधन गरिनेछ। बुँदा नम्बर 4 को 4, सबै राजनीतिक दलका सम्पत्ति तथा आर्थिक स्रोतको विवरण अनिवार्य रूपमा मागी सो उपर छानबिन गरी स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गरी दोषी उपर कारबाही गर्न आवश्यक कानुनी प्रबन्ध गरिनेछ। बुँदा नम्बर 4 को 5, निर्वाचन प्रणाली सुधारका लागि माथि उल्लेखित कुराको अतिरिक्त प्रचलित कानुनमा तत्काल संशोधन गरी निम्न व्यवस्था लागू गरिनेछ। क. मतपत्रमा माथिका कसैलाई मतदान गर्दिन NOTA विकल्प राखिनेछ। ख. राजनीतिक दलभित्र अनिवार्य रूपमा प्राथमिक प्रतिस्पर्धा प्राइमरी इलेक्सन गरी छनौट भएको व्यक्ति मात्र निर्वाचनको लागि उम्मेद्वार हुन पाउने कानुनी व्यवस्था गरिनेछ। यो नयाँ र कडा प्रावधान हो। यो प्रावधानलाई राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही 3 मा निर्धारण भएको पहिलेकै उपचुनावका क्रममा अवलम्बन गरिसकेको छ। दर्शकवृन्द, यो राष्ट्रिय राजनीतिमै पनि अवलम्बन गरियो भने पार्टीको टीका लगाएर उम्मेदवार बन्ने जो प्रचलन छ, अहिले पनि त्यो चर्चा त आइरहेको छ। कतै शेरबहादुरजीले पाइराख्नु भएको छ टिकट, कतै आरजुजीले पाइराख्नु भएको छ टिकट, कति 3-4 वटा जिल्लामा गगन थापाले घोषणा भइरहेछ, कतै शेखर कोइरालाजी, सुनिल शर्माजी, विभिन्न व्यक्तिहरूका नाममा टिकट बुक भइरहेका छन्। तर यो प्रक्रियालाई जेनजी समूह र अन्तरिम सरकारबीच भएको यो सम्झौताले खारेज गरेको बुझिन्छ। दर्शकवृन्द, प्राइमरी इलेक्सन भनेको त्यही हो। प्राइमरी इलेक्सन गरी छनौट भएको व्यक्ति मात्र निर्वाचनको लागि उम्मेदवार हुन पाउने कानुनी व्यवस्था गरिनेछ। ग. निर्वाचन आयोगद्वारा तयार गरिने मतपत्रमा गोला प्रथाद्वारा निर्धारण गरिनेछ। घ. राजनीतिक दलमा अध्यक्ष वा सभापति अधिकतम 2 कार्यकालका लागि मात्रै हुन सक्ने प्रबन्ध गरिनेछ। ङ. निर्वाचन प्रयोजनका लागि मात्रै हुने अस्वस्थ गठबन्धन नियन्त्रणको लागि कानुनी प्रबन्ध गरिनेछ। कति राम्रो कुरा आयो यहाँ, देखियो नि दर्शकवृन्द, नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको गठबन्धन, नेकपा माओवादी केन्द्र र एमालेको गठबन्धन, नेपाली काङ्ग्रेस र एकीकृत समाजवादीको गठबन्धन, यी अप्राकृतिक गठबन्धनहरू गर्न नपाइने भन्ने यो निर्वाचन आयोगलाई मार्गनिर्देश हुने यो सम्झौता हो। च, आगामी निर्वाचनमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीमा समेत उम्मेद्वार चयन गर्दा समानुपातिक समावेशी सिद्धान्तको पालना गर्न संवैधानिक तथा कानुनी प्रबन्ध गरिनेछ। बुँदा नम्बर 5, नेपालको संविधानमा गर्नुपर्ने सुधार, सबभन्दा महत्त्वपूर्ण यो बुँदा रहेको छ दर्शकवृन्द। जेनजी आन्दोलनको जगमा टेकेर अन्तरिम सरकार निर्माण गर्दै गर्दा राजनीतिक परिस्थितिले सिर्जना गरेको अवस्था थियो। त्यो अवस्थामा संविधानका कुनै धारा उपधाराहरू आकर्षित हुन सक्ने अवस्था होइन। त्यसकारण सुशीला कार्कीलाई कुनै संविधानको धारा उपधाराले नियुक्त गरेको होइन, राजनीतिक परिस्थितिले सिर्जना गरेको विशेष अवस्था हो। त्यो विशेष अवस्थालाई राष्ट्रपति रामचन्द्र पौडेलजीले सम्बोधन गर्नुभएको हो। धारा 61 ले राष्ट्रपतिलाई त्यो अधिकार प्रत्यायोजन गरेको अवस्था हो। त्यो जगमै टेकेर राष्ट्रपति रामचन्द्र पौडेलबाट यो राजनीतिक परिस्थिति जो जटिल अवस्था थियो त्यसलाई निकास दिनको निम्ति सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको थियो। अब संविधानमा सुधार गर्नुपर्ने अवस्था रहेको छ भन्ने बुँदा नम्बर 5 मा आयो। के छन् त अब सहायक बुँदा सुनौ। बुँदा नम्बर 5 को 1, नेपालको संविधानले सुनिश्चित गरेको सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, समानुपातिकता, समावेशिता, सहभागितामूलक सिद्धान्त, प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक बहुदलीय व्यवस्था, धर्मनिरपेक्षता, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिग मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका तथा कानुनी राज्यका आधारभूत मूल्य मान्यताहरूलाई अक्षुण्ण राख्दै यी विषयमा गरेन, संविधानमा संशोधन नगरिने भयो, यी विषयमा परिवर्तन गरिँदैनन्। संविधानमा लेखिएका यी विषयहरू जो मैले पढेर सुनाएँ दर्शकवृन्द, यी विषयहरूमा संशोधन गरिँदैनन्, संविधान संशोधन गरिँदा पनि। त के भन्छ तल, मान्यताहरूलाई अक्षुण्ण राख्दै भन्नाले संशोधन नगर्दै सुशासन कायम गर्ने, संविधानको प्रभावकारी कार्यान्वयन मार्फत सामाजिक आर्थिक रूपान्तरण तथा समतामूलक समृद्धि, दिगो शान्ति र दिगो विकासका बाचा पुरा गर्न तथा बदलिदो परिप्रेक्ष्यमा जेनजी आन्दोलनको जगलाई टेक्न खोजेको हो। यो बदलिदो परिप्रेक्ष्यमा नेपाली जनताको सामूहिक विवेक र आकांक्षालाई समेट्न गरिनुपर्ने संवैधानिक, कानुनी तथा संस्थागत सुधारका विषयहरूको पहिचान, अध्ययन र विश्लेषण गरी अग्रगामी परिवर्तनका लागि सुझाव सहितको प्रतिवेदन पेश गर्न स्वतन्त्र विज्ञ, जेनजी र युवा सहित सरोकारवालाहरूको सहभागिता रहने गरी एक उच्चस्तरीय संविधान सुझाव आयोग, संविधान संशोधन सुझाव आयोग गठन गरिनेछ। यो निकै महत्त्वपूर्ण पक्ष हो दर्शकवृन्द। मैले प्रधानमन्त्रीमा सुशीला कार्कीजीले नियुक्ति पाएकै दिनदेखि, मध्यरातमा नियुक्ति पाउनुभयो उहाँले, भोलिपल्टैदेखि मैले जेनजीका मागहरूलाई सम्बोधन गर्न यो संविधानको जगमा टेकेर संविधानलाई संशोधन गर्न जरुरी छ। चाहे प्रतिनिधि सभाको बैठक बोलाएर गराउनुहोस् कि त संविधानलाई नयाँ ढाँचामा रूपान्तरित गरेर निकास निकाल्नुहोस्, अन्यथा हुँदैन। आयोग गठन गर्ने जो प्रतिबद्धता व्यक्त गरियो यो सम्झौता मार्फत, यो निकासको सबैभन्दा उच्चतम विकल्प हो। यो विकल्पमा सबै राजनीतिक दलका नेताहरूले पनि विवेक पुर्याउनुपर्छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरण बन्दाखेरि पनि उहाँहरूको प्रतिबद्धता त थियो नि, संविधान संशोधन गर्ने भन्ने थियो। त के के संशोधन गर्ने भन्ने कुरा संविधान संशोधन सुझाव आयोग गठन गरौँ, के के संशोधन गर्नुपर्ने हुन्छ त्यो आयोगको सुझावबाट गरौँला। बुँदा नम्बर 5 को 2, उल्लेखित आयोगले स्थानीय, प्रदेश र सङ्घीय तहमा व्यापक बहस, संवाद, अन्तर्क्रिया तथा नागरिक परामर्श सञ्चालन गरी सुझावसहितको प्रतिवेदन तयार गर्नेछ। बुँदा नम्बर 5 को 3, संविधान संशोधन सुझाव आयोगको कार्यादेशमा अन्य कुराको अतिरिक्त निम्नानुसारका विषयवस्तु समेत तोकिनेछ। क. संविधान कार्यान्वयनका 10 वर्षको सीमावलोकन गरी विगत 10 वर्षको कार्यान्वयनका उपलब्धि र कमी कमजोरी पहिचान गर्ने तथा कार्यान्वयनको प्रभावकारिताका लागि ठोस सुझाव दिने। ख. सुशासन कायम गर्न, अख्तियारको दुरुपयोग तथा भ्रष्टाचार निवारण गर्न, स्वार्थको द्वन्द्वको निराकरण गर्नका लागि संविधानको कार्यान्वयनलाई प्रभावकारी बनाउने उपाय खोज्न तथा बदलिदो परिप्रेक्ष्यमा नेपाली जनताको सामूहिक विवेक र आकांक्षाको समीक्षा गरी समयानुकूल संविधान संशोधनका लागि सुझाव दिने। ग. माथि प्रकरण 1 देखि 3 1 3 बमोजिमको आयोगलाई संवैधानिक हैसियत प्रदान गर्ने सम्बन्धमा सुझाव दिने। यसलाई संवैधानिक मान्यता त चाहियो फेरि। बुँदा नम्बर घ, यसैको भावी संसदको संरचनाको सम्बन्धमा स्थानीय प्रदेश र केन्द्र स्तरमा बहस एवं अन्तर्क्रिया मार्फत सुझाव सङ्कलन गरी दिएका विषयमा सिफारिस सहितको प्रतिवेदन पेश गर्ने। 1. जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक तथा समावेशी प्रतिनिधित्व सुनिश्चित गर्न निर्वाचन प्रणालीमा आवश्यक सुधारका लागि सिफारिस गर्ने। 2. अधिकतम अपूरणीय अधिकार पूर्ण र अर्थपूर्ण प्रतिनिधित्वको सिद्धान्तलाई आत्मसात गर्दै महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडिएको वर्ग, अल्पसंख्यक, सीमान्तकृत, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक रूपमा विविध पहिचान भएका समुदाय, किसान, श्रमिक, उत्पीडित वा पिछडिएको क्षेत्रका नागरिक तथा आर्थिक रूपमा विपन्न खस आर्य लगायतको प्रतिनिधित्व सुनिश्चित गर्न सुधारात्मक व्यवस्था सिफारिस गर्ने। 3. राज्यको राष्ट्र प्रमुख, तिनै तहको सरकारका कार्यकारी प्रमुख र मन्त्री परिषदका सदस्यको पदावधि 2 पूर्ण कार्यकालसम्म सीमित गर्ने। यो धेरै पहिलेदेखि उठ्दै आएको विषय थियो। बुँदा नम्बर 4, यसैको 4, प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको जनप्रतिनिधिका लागि उम्मेदवार हुन न्यूनतम उमेर 21 वर्ष राख्ने। 5. न्यायपालिका, संवैधानिक परिषद, संवैधानिक आयोग र न्याय परिषदलाई राजनीतिक तथा दलीय हस्तक्षेपबाट पूर्ण रूपमा मुक्त राख्न र स्वायत्त तथा स्वतन्त्र ढङ्गले कार्य सम्पादन गर्न सक्षम बनाउन र राज्यका संरचनामा युवाहरूको प्रतिनिधित्व र सहभागिता सुनिश्चित गर्न उक्त आयोगहरूको संरचना तथा पदाधिकारी नियुक्तिको प्रक्रियामा सुधार गर्ने। बुँदा नम्बर 6, राजनीतिक दलहरूको आन्तरिक लोकतन्त्र र सुशासनका क्षेत्रमा गर्नुपर्ने सुधारका उपायहरूको सम्बन्धमा सुझाव दिने। 6, अब यो क्रम सङ्ख्याको बुँदा नम्बर 6 आयो दर्शकवृन्द। पूर्ण समानुपातिक समावेशिता र सहभागितामूलक प्रतिनिधित्व, यो पनि महत्त्वपूर्ण छ। पूर्ण समानुपातिक समावेशिता र सहभागितामूलक प्रतिनिधित्व। बुँदा नम्बर 6 को 1, यो सम्झौता बमोजिम बन्ने संयन्त्रहरूमा यथाशक्य समावेशिता सुनिश्चित गरिनेछ। राज्यका संयन्त्रहरूमा अधिकतम अपूरणीय अधिकारपूर्ण र अर्थपूर्ण प्रतिनिधित्वका सिद्धान्तका आधारमा महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, पछाडि पारिएका वर्ग, अल्पसंख्यक, सीमान्तकृत, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक रूपमा विविध पहिचान हुने समुदाय, किसान, श्रमिक, उत्पीडित या पछाडि पारिएका क्षेत्रका नागरिक तथा आर्थिक रूपमा विपन्न खस आर्य लगायतको प्रतिनिधित्व सुनिश्चित गर्न यस सम्झौता बमोजिम गठन हुने जेनजी परिषदले सल्लाहकारको भूमिका निर्वाह गर्नेछ। एउटा परिषद जेनजी समूहको तर्फबाट गठन गरिने भयो। बुँदा नम्बर 7 मा पारदर्शिता भन्ने छ दर्शकवृन्द। त 7 को 1 मा छ, पारदर्शी र जवाबदेही सरकारको अवधारणा अनुरूप सरकारले आफ्ना काम कारबाही, निर्णय तथा खर्चलाई पारदर्शी बनाउन, पारदर्शिता सुनिश्चित गर्नका लागि विधि, प्रक्रिया, कानुन तथा संयन्त्रहरूमा आवश्यक कानुन तथा प्रविधिमा आवश्यक सुधार, समायोजन र परिमार्जन गरिनेछ र यस्ता निर्णय तथा कार्यलाई सरकारका सूचना पाटी वा वेबसाइट मार्फत मात्र नभई सामाजिक सञ्जाल र आम प्रयोगमा रहेका सूचना सञ्चारका माध्यम मार्फत समेत सर्वसाधारणको सहज पहुँचमा पुर्याउने व्यवस्था मिलाइनेछ। बुँदा नम्बर 7 को 2, नेपालमा विगतमा भएका मानवाधिकार उल्लङ्घन तथा हिंसाका घटना र भ्रष्टाचारसँग सम्बन्धित छानबिन लगायतका विषयमा अध्ययन र अनुसन्धान गर्न गठन गरिएका सम्पूर्ण छानबिन जाँचबुझ आयोगका प्रतिवेदन प्रचलित कानुनको अधीनमा रही सार्वजनिक गरिनेछ। बुँदा नम्बर 7 को 3, नेपाल सरकारको सार्वजनिक पदहरूमा हुने सबै नियुक्तिका लागि पारदर्शी, प्रतिस्पर्धी र विश्वसनीय छनौट प्रक्रिया सुनिश्चित गर्न, अवसरको समानता सुनिश्चितता गर्न तथा नातावाद, कृपावाद र प्रत्यक्ष भेदभावको अवस्था अन्त्य गर्न जेनजी लगायत सरोकारवालाहरूसँग परामर्श गरी आवश्यक उपायहरू अवलम्बन गर्नेछ। यो बुँदा नम्बर 7 को 3 मा दर्शकबिन जे लेखियो, यो न्यायाधीशहरूको नियुक्ति प्रक्रियालाई पनि यो बुँदाले आकर्षित गर्छ। बुँदा नम्बर 8 आउँछ दर्शकवृन्द। अब अभिव्यक्ति स्वतन्त्रता र डिजिटल स्वतन्त्रता शीर्षक छ। बुँदा नम्बर 8 को 1 मा छ, इन्टरनेट र डिजिटल माध्यमबाट अभिव्यक्ति, सूचना प्रवाह र संवादमा कुनै किसिमको स्वैच्छिक गैरकानुनी नियमन, निषेध वा पूर्वाग्रही सेन्सरसिप हुन नदिन आवश्यक कानुनी, भौतिक र प्राविधिक पूर्वाधारको व्यवस्था गरिनेछ। यो भनेको सामाजिक सञ्जालको प्रयोगसँग जोडिएको यो सन्दर्भ हो। यसले सामाजिक सञ्जाललाई पनि कानुनी अधिकारको रूपमा स्थापित गर्नेछ दर्शकवृन्द। बुँदा नम्बर 8 को 2, सर्वसाधारण नागरिकको डिजिटल तथ्याङ्क डेटा माथि राज्य वा तेस्रो पक्षको तर्फबाट गैरकानुनी निगरानी र दुरुपयोग हुन नदिने गरी कानुनी, भौतिक र प्राविधिक सुधार सहित आवश्यक पूर्वाधारको व्यवस्था गरिनेछ। यसले प्रेस स्वतन्त्रतालाई र मौलिक स्वतन्त्रतालाई यस्तो दह्रो रूपमा व्यवस्थित गर्न खोजेको छ दर्शकवृन्द यो बुँदा नम्बर 8ले, कि अब बन्ने सरकारहरूले मौलिक हक, प्रेस स्वतन्त्रता अथवा सामाजिक सञ्जाललाई जो अङ्कुश लगाउने दुराशय व्यक्त गर्न खोजेका हुन्छन् आफ्नो शासकीय शैलीबाट, त्यसलाई रोक लगाउनेछ। उनीहरू जसरी तानाशाह बन्न खोजिरहेका हुन्छन् त्यसलाई अङ्कुश लगाउनेछ दर्शकवृन्द यसले। त बुँदा नम्बर 9 मा आउँछ दर्शकवृन्द, जेनजी परिषदको गठन। 9 को 1 मा भनिएको छ, जेनजी आन्दोलनको मर्म र भावना अनुसार शासन व्यवस्था सञ्चालनमा सरकारलाई योगदान गर्न, खबरदारी गर्न, सुशासन, दिगो विकास तथा समृद्धिका लागि नेपाल सरकारलाई सल्लाह, सुझाव र सहयोग प्रदान गर्नका लागि जेनजी परिषद गठन गरिनेछ। बुँदा नम्बर 10, यो अन्तिम बुँदा पनि हो, सम्झौता लागू हुने मिति र सम्झौताको कार्यान्वयन। अब यो महत्त्वपूर्ण छ। बुँदा नम्बर 10 को 1, दुवै पक्षका प्रतिनिधिहरूद्वारा हस्ताक्षर भएको मितिदेखि यो सम्झौता लागू हुनेछ। गत बुधबार हस्ताक्षर भएको छ, बुधबारदेखि नै यो लागू भयो। बुँदा नम्बर 10 को 2, यो सम्झौताको कार्यान्वयन नेपाल सरकार र जेनजी आन्दोलनका प्रतिनिधिको आपसी सहमतिमा हुनेछ। महत्त्वपूर्ण बुँदा हो यो पनि। बुँदा नम्बर 10 को 3, यो सम्झौताको अधीनमा रहेर दुवै पक्षको सहमतिमा अन्य सम्झौता गर्न बाधा पुर्याएको मानिने छैन। दर्शकवृन्द, यी 10वटा बुँदाहरूले अब देशमा लुटेरा प्रवृत्ति जो राजनीतिक क्षेत्रबाट भइरहेको छ त्यसलाई कम्प्लिटली अन्त गर्नेछ, समूल रूपमा अन्त गर्ने यो 10वटा बुँदासँग धेरै कुराहरू समेटिएका छन्, धेरै प्रतिबद्धताहरू समेटिएका छन्। यो 32 घन्टे आन्दोलनले जो उथल पुथल ल्यायो त्यो उथल पुथललाई राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गर्न चाहनु भएन। उहाँले केवल निर्वाचनलाई मात्र, प्रतिनिधि सभाको निर्वाचनलाई मात्र प्राथमिकता दिनुभयो र एउटै कार्यादेश तोकिदिनु भयो अन्तरिम सरकारलाई। तर जेनजी समूह यसबाट सन्तुष्ट थिएन। सम्बोधन गरिनुपर्ने थियो जेनजी आन्दोलनका मागहरूलाई, तर जेनजी आन्दोलनका मागहरूलाई किनारामा धकेलेर राष्ट्रपतिले दलहरूको सहमति र पूर्ववर्ती प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसलाई मात्र मध्यनजर गरेर फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने भनेर एउटा मात्र कार्यादेश तोकिदिनु भयो, जसले गर्दा अन्यलता सिर्जना भएको हो। तर जेनजी समूहले जो माग गरेको छ त्यो मागलाई सम्बोधन गर्ने हो मुख्य कुरा। अहिले पूर्ववर्ती सरकारका नेताहरूलाई कारवाही गर्ने कुरा प्रक्रिया हो त्यो। यदि भ्रष्टाचार गर्नुभएको छ भने उहाँहरू जानुहुन्छ, नरसंहारमा उहाँहरूको जिम्मेवारी छ भने जानुहुन्छ, कतै अनियमिततापूर्वक काम गर्नुभएको छ भने जानुहुन्छ, चाहे गिरिबन्धु टी स्टेट प्रकरण होस्, चाहे नक्कली भुटानी शरणार्थी प्रकरण होस्, गोकर्ण रिसोर्ट प्रकरण होस्, नेपाल ट्रस्टको अन्य जग्गाको प्रकरण होस्, कुनै पनि सवालमा कोही पनि राजनीतिक दलका नेताहरूले गल्ती कमजोरी गर्नुभएको छ भने चोखिएर उहाँहरूले उन्मुक्ति पाउने अवस्था छैन। अब जेनजी समूहको माग यो पनि हो। यो मागलाई सम्बोधन नगर्ने हो भने अन्तरिम सरकारको कामै छैन। चुनाव त 84मा भइहाल्थ्यो नि, 82मा किन गराउनु परेको थियो र? 2 वर्ष सहन्थे नेपाली जनताले। संसद त छँदै थियो त। उनै पुराना राजनीतिक दलका भ्रष्ट नेताहरूलाई निर्वाचित गर्ने प्रक्रिया जो अवलम्बन गर्न खोजिएको छ, अझ नेपाली काङ्ग्रेसको तर्फबाट सर्वसम्मत उम्मेदवार विभिन्न जिल्लाहरूबाट भ्रष्टाचारले कलङ्कित बनेका, आफ्नो घरमा नोटका बिटा जलाएर खरानी बनाइएका त्यस्ता बदनाम पात्रहरूलाई सर्वसम्मत उम्मेदवार बनाएर नेपाली काङ्ग्रेसले र नेकपा एमाले जात्रा देखाउने हुन्। अनि त्यो जात्रा हेर्छन् नेपाली जनताले, तमासा हेरेर बस्छन्, बस्दैनन्। फेरि आन्दोलनको राँको बल्छ, फेरि डढेलो लाग्छ देशमा। फेरि देशमा डढेलो लाग्नबाट बचाउनको निम्ति समयमै अन्तरिम सरकारले यो बुद्धिमत्तापूर्ण काम गरेको छ। जेनजी समूहका भाइ बहिनीहरूलाई समेत बसालेर उनीहरूका चाहनालाई समेत सम्बोधन गर्ने जो प्रतिबद्धता प्रस्तावना सहित 10 बुँदामा यो व्यक्त गरिएको छ। संविधान संशोधन सुझाव आयोग समेत गठन गर्ने जो प्रतिबद्धता हो, यो प्रतिबद्धतामा सबै राजनीतिक दलका नेताहरूले राजनीतिक जटिलतालाई मध्यनजर गरेर जेनजी समूहको आक्रोशलाई स्वीकार गरेर, यो संवेदनशील घडी हो, यो बेलामा सबै संवेदनशील बन्नुपर्छ। देशलाई डढेलो लाग्नबाट बचाउँ। अब कहिल्यै पनि जनताले सडकमा आन्दोलन गर्न नपरोस्, अधिकारको लागि, भ्रष्टाचार विरोधको लागि अथवा प्रेस स्वतन्त्रताको लागि, अभिव्यक्ति स्वतन्त्रताको लागि जनतालाई आन्दोलित हुन नपरोस्। यो सबै यो सम्झौताले समेटेको छ जस्तो लाग्छ। दर्शकवृन्दहरूलाई कस्तो लाग्छ? 10 बुँदामा जो उल्लेख गरिएका सम्झौता छन्, यो बाहेक अरू पनि केही समेट्नु पर्ने तपाईहरूलाई लाग्छ भने यो युट्युबको कमेन्ट बक्समा तपाईहरूले सुझाव दिनुहोला, ताकि अन्तरिम सरकार र जेनजी समूहहरूलाई पनि मार्गनिर्देश बन्न सकोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।